कति तल होला कानमा यहाँ? दुईपट्टि छ त दाइको त। आम्मामामा, फर्स्ट टाइम रियलमा यस्तो देखेको हो क्या।
ए पौडी चालिरहेको त। ए दाउरा ल्याउनु ला रहेछ कि, दाउरा ल्याउनु ला रहेछ। यो फाटै कत्रो क्या आम्मा, मैले त यार आजै हो याद गरेँ। हेर्न कहाँ कहाँ छ कि उहाँ है। अघि बाढी आयो भने त समुद्रै जस्तो हुन्छ होला क्या त्यहाँ त। सो गाइज, हामी चाहिँ अहिले सञ्जीव दाईको घर पनि आइसकेको छौँ र हामी चाहिँ आज जाने प्लान चाहिँ यस्तो मौसम गाडाङ गुडुङ अवस्था छ, त्यसकारण हामी यसो मौसमै अवलोकन गर्नलाई हामी चाहिँ भ्यू टावर जान लागिरहेको छौँ। अनि रविन सर, के छ त भनाइ अनि तिम्रो अहिले?
एकदम ठिक छ, मलाई देखेको छैन, अलिकति देखेछ होला।
हल्का आँखा देख्यो।
एकदम राम्रो छ आजको, रमाइलो हुन्छ।
सञ्जीव दाईको चाहिँ बाइक स्टार्ट भइसक्यो र सञ्जीव दाई र आसन दाई बस्नेछ र यहाँ चाहिँ हामी रमेश सर र म चाहिँ रमेश सरको बाइकमा बसिरहेको छु। ल जाउँ जाउँ अगाडि ल। सो रेलगाडी अघि बढ्यो, आउने आउँछ नआउने त्यतै बस्छ। सो गाइज, हामी चाहिँ बुद्धि चोक आइसकेको छौँ। यो चाहिँ हाम्रो मै पढेको कलेज हो गाइज, जनज्योति पद्मनारायण धर्मकुलामी मल्ल माध्यमिक विद्यालय। कति लामो हो कि यो कलेजको नाम। यो कलेजमा चाहिँ म 12सम्म चाहिँ पढेको गाइज र यताबाट चाहिँ हामी अब लस्करी जानेछौँ। सो गाइज, हामी चाहिँ फलेनी गाउँ आयो र यो चाहिँ फलेनी गाउँको गुम्बा हो। सो हजुरहरूले नि हेर्न सक्नुहुन्छ। एकदमै यहाँ त हुस्सै लाखा त के भयो यस्तो यो मौसम। शिवजीले उयो के हो अरे, शिवजीले उयो के हो अरे, उयो के हुक्का पुगेको हो क्या अँ भनेको। सो हामी चाहिँ चनौली आइसकेको छौँ गाइज। चनौलीबाट चाहिँ हामी यो भित्री बाटो छिरिरहेको छौँ अहिले। यो भित्री बाटो हुँदै अब हामी गाजीपुर आउनेछौँ र गाजीपुरबाट भ्यू टावर जाने नै गाइज, अहिले भेटौँला है त। सो गाइज, फाइनली हामी चाहिँ गाजीपुरको भ्यू टावर आइसकेको छौँ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले, यो चाहिँ भ्यू टावर हो गाइज। र अब चाहिँ हामी यो माथि चाहिँ चढेर हजुरहरूलाई मजाले भ्यू देखाउनेछौँ। आजको मौसमै यस्तो भएको कारण चाहिँ हामी चाहिँ यसो भ्यू टावरतिर अवलोकन गर्न आएको हो। सो यात्रा कस्तो भयो दाइ?
यात्रा चाहिँ अलिक कठिनै थियो। मौसम लागेन नि त, पुरै अँधेरो अँधेरो देखिरहेको, चस्मा लगाएर बल्ल उज्यालो देखेँ।
कठिन चाहिँ के का? बा ल अब हामी चाहिँ भित्र प्रवेश गर्नेछौँ।
बास।
ल पानी चाहिँ पानी पर्ला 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 जस्तो भइरहेको छ। हजुर टिकट कति होला?
20 रुपियाँ एकजनाको।
20 रुपियाँ।
हजुर। कतिजना हो?
हामी 4जना छौँ।
80 रुपियाँ।
80 रुपियाँ।
हजुर।
हामीले चाहिँ टिकट ए सो हामीले चाहिँ टिकट पनि काटिसकेको छौँ। हजुर।
ताल्चा लागेको जस्तो देख्छ त। यहाँबाट ताल त लाग्यो नि, ताल चाहिँ हामीले खोल्छ, टिकट काटेपछि नारायण पौडी पनि हामी खेल्छ होला।
सो अब चाहिँ
अब आशामा डुब्की लगाउने हो।
हामी चाहिँ अब मजाले यो माथि चढेर चाहिँ भ्यू हेर्नेछौँ गाइज। आजको चाहिँ मौसमै एकदम हरर मुभीको ग्राफिक जस्तो भएको छ गाइज, यस्तो पुरै धुम्म छ। सो हेर्न सक्नुहुन्छ हजुरहरूले पनि।
अब यता म बस्ने र यता बस्ने मान्छे खोज्दैछु मैले।
ओहो ताजा लागेन। सो आहा दामी देखा, यो चस्माले लास्टै अँध्यारो देख्दो रहेछ। यहाँ चाहिँ पिङ्क पनि छ गाइज।
दया दरवाजा तोड्दे।
छैन तालजला 5 तलाको रहेछ।
ए
आम्मा टाढाबाट त अग्लो नदेखेको तर अग्लै रहेछ यार है,
दया दरवाजा तोड्दे।
लास्ट अग्लो रहेछ। दरवाजा टुडो। चिकुल खोलिसकेको छौँ गाइज, let's go. रे आवाज त कस्तो गुन्जेको थियो।
सो एक तलामा आइसकेको छ हामी गाइस, अब दुई तला। यो यस्तो यो खाएर यस्तो यो चाहिँ फोहोर चाहिँ गर्नु नहुने हो, फोहोर व्यवस्था गर्नुपर्ने हो। सो हामी दुई तला पनि आइसकेको छ गाइस। दुई तलाको भ्यू चाहिँ हेर्ने छ। ओ my goodness, खतरा देखा त खोलाको भ्यू त, लुकिङ लाइक अ अवसम।
पानी त बढेछ त्यो है।
अँ, अलिक बढेर रहेछ।
पहिला पानी थिएन त, सुकेको थियो।
एकछिन न, यहाँ दुई तलामा आइसकेको छौँ गाइस हामी चाहिँ। दुई तलाको भ्यू चाहिँ यस्तो रहेको छ, दामी छ नि है। कत्रो फराकिलो हो कि है, आम्मामा। यो नि गोलाघाटै होइन त? आम्मामा। सो हामी चाहिँ अब तेस्रो तला चढ्नेछौँ गाइस। जब तेस्रो तला चाहिँ चढ्नेछौँ हामी, दोस्रो तला अहिले पुगिरहेको छौँ। औ हो, सो यो चाहिँ तेस्रो तला हो। र यो फाइनल तला चाहिँ हामी आइसकेको छौँ guys. Oh my god, so view हेर्न सक्नुहुन्छ हजुरहरूले। सो भ्यू चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले पनि, कस्तो छ कमेन्ट गरिदिनु होला। कस्तो लाग्यो रमेश सर भ्यू?
एकदम बबाल।
बवाल छ नि होइन?
राम्रो छ नि, दामी छ।
यस्तो सुनसाने ठाउँमा कोही ल्याएर बस्नु मन लाग्छ कि छैन?
अब नभएर चाहिँ हो, भएर भए त।
भइदा भए त है। आम्मा, ठ्याट। कस्तो लाग्यो सञ्जीव दाईलाई चाहिँ अनि?
अहिले त रमाइलो छ नि यहाँनिर, पुरै घुम्न आउनको लायककै छ आफ्नो गाउँठाउँमा।
आसन दाईलाई त? आम्मा, त्यहाँ फेरि डुङ्गा पुरै चलाइराख त यार।
निकाल्न लाग्यो होला।
सो हेर्नु सक्नुहुन्छ भ्यू चाहिँ यस्तो राम्रो देखाएको छ गाइस। र त्यहाँ पनि मान्छेहरू बसेर के सिगरेट हानिराख त, केटीले सिगरेट हानिराख त यार। ओहो।
के गरेको?
वाह, लौ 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 लौ।
के हो, कुन कर्ड हो यो?
पुरै पौडी चालिराख त। ए, दाउरा ल्याउनु ला रहेछ कि, दाउरा ल्याउनु ला रहेछ। सो अनएक्सपेक्टेड भ्यू चाहिँ एकदमै राम्रो है गाइस, हेर्नुहोस् हजुरहरूले नि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो है भ्यू चाहिँ। हजुरहरू पनि आउन सजेस्ट गर्छु म चाहिँ। सो आमामामामा, यस्तो छ है गाइस भ्यू चाहिँ। यो भरतपुर कति पर्छ? 17 है। सो हेर्नुहोस् त्यहाँ चाहिँ खोलाबाट दाउरा निकाल्ने प्रयास गर्दैछ। वाउ छ कि भ्यू चाहिँ, वाउ। होइन त आसन दाइ, दामी होइन त? र यता चाहिँ हाम्रो फोटो खिच्ने कार्यक्रम हुँदैछ। यो फाटै कत्रो क्या आम्मा, मैले त यार आजै हो याद गरेँ। हेर्न कहाँ कहाँ छ कि उहाँ है। अघि बाढी आयो भने त समुद्रै जस्तो हुन्छ होला क्या त्यहाँ त। अमेजिङ अमेजिङ यार, यस्तो बवाल लाग्यो यार मलाई चाहिँ। Wow wow wow.
कति तोला होला कानमा यहाँ? दुईपट्टि छ त दाइको त। आम्मामा, फर्स्ट टाइम रियलमा यस्तो देखेको हो क्या। कति तोला छ दाइ?
रियल हो?
रियल हो कि साँच्चीकै हो?
रियल हो कि साँच्चीकै एउटै त नि कुरा।
दाइ?
यार साँच्चै त होला नि यार।
2-3 तोला त होला नि है।
छ छ।
मसिनो रहेछ तर।
आम्मामा।
बरु एउटा ठुलै बनाउनु भएको हुन्थ्यो नि।
अँ क्या।
लाउनु हुन्न नि ठुलो।
हो?
डेन्जर लाग्यो यार दाइको यार। सोखले हो, सोखले होला नि, लगाउनु मन थियो होला नि यस्तो है। गरेको छ क्या दाइले चाहिँ यहाँ के दौरा यो घरतिर लानको लागि हो दाइ?
हजुर।
आम्मा।
के गर्नु त अब?
तपाईँले निकाल्नु भयो कि यत्रो?
कि यो घरकै लागि हो?
अब बाबु ग्यास छैन,
हजुर,
हजुर।
ग्यास नभएपछि गरिब पाएपछि त अब यो बलेर अब यो बग्ने भन्दा त अब बलाउनु पऱ्यो बाबु।
घरकै लागि हो। हो हजुर, होइन कुहिनु भन्दा जे होस् प्रयोग गरेको राम्रो हो।
कुहिने भन्दा त अब आर्मी क्याम्प यहाँ छ, अब आर्मीहरू छेउमा यसो सुफी गरेर यसो बेल होइन।
यो खोलाबाट कति टाइम लाग्यो त दाइ तपाईँले यो दौड निकाल्न?
यो मलाई कति मिनट लाग्न त मलाई 20 मिनट लाग्यो होला।
निकै अप्ठ्यारो पऱ्यो होला नि त तपाईँलाई त।
दुःख त हुन्छ नि त बाबु, दुःख नगरे सुख मिल्दैन हो कि ल भन्नुहोस् न।
एक्लै निकाल्नु भएको यो तपाईँले?
हजुर, म एउटा निकालेको यहाँनिर रहेछ, अनि त्यहाँपछि यसो तानेर लिएर आएको।
आम्मामा, यत्रो खोलामा तपाईँले त आँटै गरेको हो क्या।
यो
के गर्ने त, उहाँबाट हाम्बालेपछि मैले लिएर आएको बाबु।
अँ आम्मा, बेसरी आँटिलो रहेछ तपाईँ त।
भिडियो त नगर्ने।
नारायणी खोला हो कि रापती हो यो?
यो नारायणी नै भयो।
नारायणी होइन दाइ?
नारायणी
अब हामी त यो खोला त के हो र, यो त बच्चा खोला हो।
बच्चा खोला है।
अनि यो त भर्खर डुबेर पनि उहाँबाट यहाँबाट डुबेर पनि उहाँ तार्न सक्छ हामी।
सुकेको। यहाँ त
आम्मा,
यो त के होइन।
गहिरै गहिरै छ होला यहाँ त, गहिरै छ।
हजुर, यता चाहिँ गहिरो छ बाबु।
यता चाहिँ गएर छ।
यता चाहिँ छैन, यहाँ चाहिँ छैन।
यहाँनिर चाहिँ गहिरो छ, यहाँनिर चाहिँ गहिरो छ, यतापट्टि चाहिँ जम्मै टेक्छ, यहाँनिर जम्मै टेक्छ।
यहाँ अनि गोही सोही आउँदैन।
खै गुइसुई त मैले अहिलेसम्म त देखाएन बाबु, आज मात्रै हो हामी। अन्त हुन्छ नि त बाबु है।
हो दाइ, हो दाइ,
हो, यो
अनि
सही कुरो हो।
कुहिनु भन्दा बाल्नु नै ठिक हो।
त्यो बग्ने भन्दा त यसो पाउँछ नि त।
हजुर,
ऊ त्यो एउटा साथी गयो, त्यो साथीले ल्याउँछ ल्याउँदैन खै,
भनेपछि यो नारायणी नै हो है।
ऊ पनि दौडेर निकाल्नु हो दाइ।
दौड निकाल्छ भने यत्रै रक्सी लगाएर कामै छैन त्यो। मैले एउटा ल्याएको छ कि एउटा पनि ल्याएन।
एउटा नि ल्याएन।
एउटा पनि ल्याएन।
अनि हजुरले साइकलमा लानुहुन्छ कि यो केमा लानुहुन्छ?
घरमै लान्छु नि त्यो आँटे के हो कि के हो र।
है, तर बलियो छ तपाईँ।
अनि बाहुबली त्यस्तै छ बाबु।
फाइनल भ्यू चाहिँ यस्तो छ गाइज। सो हजुरहरूले हेरिसक्नु भयो होला, कस्तो लाग्यो कमेन्ट गर्नु होला र भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हजुरहरूलाई। यति मेहनत गरेर भिडियो बनाएको छ हाम्रो, होइन त रविन सर?
हो।
र यो मेहनतलाई हजुरहरूले पनि बुझिदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।